नमस्कार आदरणीय दर्शकवृन्दहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी यहाँहरू समक्ष नियमित कार्यक्रम ज्योतिष दर्पण लिएर उपस्थित भइसकेको छु। ज्योतिष दर्पणको माध्यमबाट यहाँहरूको जीवनको लागि विविध प्रकारका जीवन उपयोगी टिप्सहरू, तन्त्रहरू, मन्त्रहरू र वास्तुका टिप्सहरू मैले दिने गरेको छु कार्यक्रमको माध्यमबाट, जसले तपाईँको जीवनमा प्रत्यक्ष लाभ मिलोस्। अनि दर्शकवृन्द, धेरै मान्छेहरूको जिज्ञासा छ, जानकारी छ, ज्योतिषप्रति आस्था पनि छ, विश्वास पनि छ, तर त्यो चिजको प्राप्ति भइराखेको छैन। अनि 70% पपुलेसनहरू ज्योतिषमाथि विश्वास गर्छन्, आस्था राख्छन्, भाग्य र भविष्यप्रति केही न केही जिज्ञासा सबैको दिमागमा छ, क्युरिसिटी छ। अनि ज्योतिषबाट पनि गइएकै हुन्छ, तर 10%ले सेटिस्फ्याक्सन पाउँछन्, सेटिस्फ्याक्ट्री रिप्लाई पाउँछन्। अनि अरू सबै either it is right or wrong, यो विधा नै ठिक हो वा होइन, किन बनिराखेको छ भन्दा बिचमा हामी कहीँ हराइराखेका छौँ, हामी कहीँ भ्रममा छौँ, अथवा हामी ज्योतिष विधाप्रति भ्रममा छैनौँ, मान्छेहरूको भ्रमको बिचमा हुन सक्छौँ। त्यसले गर्दाखेरि यो विधा र विद्या नै शङ्काको घेरामा कहिलेकाहीँ आइदिन्छ। तर विद्या र विधा निष्कलङ्क छ। व्यक्ति विशेषमा केही कमी हुन सक्छ, त्रुटि हुन सक्छ, अनुभवको विज्ञताको कमी हुन सक्छ, अनुभवको कमी हुन सक्छ या विद्याको कमी हुन सक्छ। उसमा व्यक्तिमा न्यूनता हुन सक्छ, विधा र विद्यामा न्यूनता छैन। यो अकाट्य विज्ञान हो र यो प्रारम्भिक पराविज्ञान पनि हो। अनि यसले गर्दा यसले दिन सक्ने धेरै कुराहरू छन्, हामीले लिनुपर्ने पनि धेरै छ, ग्रहण गर्नुपर्ने चिजहरू पनि। हाम्रो सम्पूर्ण सृष्टि नै यसैमा, यही विधामा जीवन र जगतको संरचना र सञ्चालन दुइटै ज्योतिषको आधारमा छ। यो दुइटैको डिस्क्रिप्सन गर्छ ज्योतिषले, तर यसको प्रयोगकर्ताहरू हामी कहीँ कतै चिप्लिन्छौँ, दबावमा होस्, अभावमा होस् या प्रभावमा होस्। यी तिनवटा चिजहरू जीवनका सबैभन्दा ठुला शत्रु हुन्। कहीँ पनि, कुनै पनि समाजमा, कुनै पनि विधामा, कुनै पनि क्षेत्रमा यी तीन चिजले नै प्रभाव पार्छ कहीँ न कहीँ। या त दबावमा नहुने काम पनि हुन्छ, या त अभावले गर्छ, उसलाई पैसाको आवश्यकता छ, पैसाको लागि जे पनि गरिदिन्छ, या त प्रभाव, या कसैलाई प्रभाव पार्नको लागि गर्छ या आफै प्रभावित भएर गर्छ गलत काम। यो तिनवटा चिज जीवनका शत्रु हुन् मानव जीवनका। त्यसैले गर्दा यसको पनि जुन युज भइराखेको छ, यो पनि कहीँ न कहीँ दबाव, अभाव र प्रभावको कारणबाट नै मिसयुज भएको हुन सक्छ। तर विधा र विद्या अटल छ र यो जति ब्रह्माण्ड, सूर्य, चन्द्र यसका आधारहरू छन्, ज्योतिष विद्याका आधार सूर्य, चन्द्र, सम्पूर्ण ग्रहमण्डल, आकाशमण्डल, पृथ्वी, पृथ्वीको भित्र रहेको खगोल भूगोल सम्पूर्णको व्याख्या, विश्लेषण र त्यसको बारेमा डिस्क्रिप्सन गर्छ। माटो हेरेर यो जमिनभित्र के छ भनेर भनिदिन्छ ज्योतिषले। वायुको चापलाई हेरेर कतापट्टिबाट कुन समयमा कुन वायु बग्दाखेरि यो ठाउँमा के को प्रभाव हुन सक्छ, यो भूमिमा के हुन सक्छ, कस्तो खेती हुन्छ, यहाँभित्र खनिजहरू के के छन्, यहाँको माटोमा कुन रसायन तत्त्व छ, वायुको प्रवाहलाई हेरेर ज्योतिषले भनिदिन्छ पृथ्वीको गर्भको चिजहरू। यस्तो अकाट्य जुन विधा छ त्यही माथि सङ्कोच र शङ्का हुने गरी, त्यही माथि कलङ्क लाग्ने गरी यदि विधा, विद्या र विज्ञानको प्रयोग गरिन्छ भने व्यक्तिको मन्दबुद्धि, अज्ञानता हुन सक्छ, मेरो हुन सक्छ, तर विधा र विद्यामा खोट छैन, निष्कलङ्क छ र निश्चित रूपमा यो पराविज्ञान हो। यहीबाट सम्पूर्ण विज्ञानको जन्म भएको छ। यदा कदा यो विधाको कहीँ मिसयुज हुन्छ, हुने गरेको छ, यो दुर्भाग्यपूर्ण हो। र अब आज धेरै यस बारेमा धेरै नबोल्दै, किनभने म पहिले 5 मिनट ढिलो भइसकेको छु, र नबोल्दै म तपाईहरूलाई आजको अम्बला एकादशी, आज अम्बलाको फेदमा पूजा गर्ने एकादशी, आजको दिन अति महत्त्वपूर्ण दिन छ। आज सर्वार्थ सिद्धि योग बनेको छ। अनि तपाईको 10 बजे 11:30 बजेदेखि 12 बजेर 40 मिनटसम्म अभिजित मुहूर्त पनि थपिएको, मतलब यही बिचमा परेको छ। यो समयमा गर्नुपर्ने एकदमै महत्त्वपूर्ण काम छ। यदि गर्न सक्नुहुन्छ, तपाईसँग टाइम छ भने, किनभने अब अहिले समय यति धेरै बेर भइसक्यो, यो बिहानै भन्नुपर्ने कुरो थियो। बिहान मेरो प्रोग्राम ढिलो हुन्छ, हाम्रो 8 बजेबाट मात्रै प्रोग्राम छ, ढिलो भए होला। अब तपाईहरुको लागि उपयुक्त होला नहोला, यदि उपयुक्त छ, सम्भव छ भने खाना खाएर नै गर्नुहोस्, केही फरक पर्दैन। यदि तपाईँ केही खानुहुन्छ भने एकादशी सकेसम्म आज अन्न नखाएर फलफुल दुध फलाहारहरू गर्दाखेरि राम्रो। अनि त्यसमा पनि यो आम्बला एकादशी छ, यसको लागि तपाईँले त्यति बेलासम्म 12 बजीसम्म खाना नखाइकन बस्न सक्नुहुन्छ भने म एउटा महत्त्वपूर्ण टिप्स दिन गइराखेको छु तपाईँलाई, त्यसको पालना गर्नुहोस्। लाइफमा तपाईँको जीवनमा चमत्कारिक परिवर्तन भएन, तपाईँले कामना गरेको चिज पुरा भएन भने मलाई भन्नुहोस्, क्षतिपूर्ति तिर्छु म। यस्तो यो अति सिद्ध टिप्स छ, यो सिद्ध गरिएको टिप्स छ र प्रयोग गरिएको टिप्स छ। म यो तपाईँहरूलाई भन्न गइराखेको छु। सबैभन्दा पहिला तपाईँले 7वटा वा 11वटा गोमती चक्र लिनुहोस्, पहेँलो कपडा गोमती चक्रलाई गङ्गाजलले स्नान गर्नुहोस्, शुद्ध गर्नुहोस्। अनि त्यसपछि गोमती चक्रमा अलिकति बेसार छरिदिनुहोस्, आज विष्णुको दिन, अनि अलिकति बेसार छरिदिनुहोस्। पिताम्बरको कपडामा पहेँलो आधा मिटरको कपडा लिनुहोस् अनि भगवान विष्णुको, रामको, कृष्णको जे को फोटो राख्नु भएको छ पूजा स्थानमा त्यहाँ अगाडिपट्टि राख्नुहोस्। अनि भगवानसँग कामना गर्नुहोस्, मेरो 1 2 3 तिनवटा कामना राख्नुहोस्, त्यहाँ 1 2 3 मा राख्नुहोस्, तिनवटा कामना लिनुहोस्। देव कलश गणेशको पूजा गर्नुहोस्, गुरु गणपतिको स्मरण गर्नुहोस् अनि भगवान विष्णुसँग, कृष्णसँग, रामसँग, शालिग्रामसँग जे तपाईँसँग एभाइलेबल हुनुहुन्छ त्यहाँ अगाडिपट्टि छुवाएर चाहिँ अगाडि गोमती चक्रलाई राख्नुहोस् र प्रार्थना गर्नुहोस्, हे प्रभु मेरा यी 3 कामनाहरू पूर्ण गर्नको लागि मैले आज हजुरलाई यी दिव्य चिजहरू अर्पण गरेर तपाईँको प्रार्थना गर्दैछु भनेर भन्नुहोस्। अनि त्यसपछि त्यो गोमती चक्र ठ्याक्कै भगवानको अगाडि राखेको ठाउँ 108वटा तुलसीको पत्ता लिनुहोस्, भगवानको 108 नाम, 108 नामले नमः भन्दै चढाउँदै गर्नुहोस्। ओम जनार्दनाय नमः, मधुसूदनाय नमः, श्री कृष्णाय नमः, जे भन्न सक्नुहुन्छ तपाईँले। 108 नाम त्यहाँ भगवानको अष्टोत्तर शतनाम हुन्छ। त्यो भएन भनेदेखि पनि तपाईँले ओम नमो नारायण यति त भन्न सक्नुहुन्छ। एउटा तुलसी लिनुहोस्, ओम नमो नारायण यो भन्दै गोमती चक्र भगवानको अगाडि राखिएको गोमती चक्रमा भगवानलाई अर्पण गरे जस्तो गरेर त्यहीँ पर्ने गरेर हाल्नुहोस्। अनि तपाईँले त्यो तिनवटा राखेको कामना जतिन्जेलसम्म तपाईँको पुरा हुँदैन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 11 दिन, 21 दिन, त्यतिखेरसम्म त्यसलाई त्यहीँ रहन दिनुहोस्। अनि तपाईँको कामना पूर्ण भएपछि त्यसलाई उठाउनुहोस् गर्नुहोस् र त्यो पिताम्बरको उसमा बाँध्नुहोस् अनि लगेर सके एकादशीकै दिन पारेर नदीमा प्रवाहित गराइदिनुहोस्। अघिल्लो एकादशीकै दिनभित्रमा तपाईँका कामना पूर्ण हुन्छन्। अनि तपाईँले त्यसलाई लिएर गएर नदीमा प्रवाहित गरिदिनुहोस्। यदि नदी टाढा छ तपाईँबाट, खोला टाढा छ भने पिपलको फेदमा, विष्णु वृक्ष हो, पिपलको फेदमा लगेर एकादशीकै दिनमा यसो कोट्याएर गाडिदिनुहोस्। यति काम गर्नुहोस्, तपाईँको जीवनमा चमत्कारिक परिवर्तन हुन्छ, अवश्य गर्नुहोला। अनि आज आम्लाको फेदमा तपाईँले अमलाको फेदमा पूजा गर्नुहोला। यसले तपाईँको आयु वृद्धि हुन्छ, आरोग्यता प्राप्त हुन्छ अनि तपाईँको मस्तिष्कको जुन चमक छ, क्षमता छ, त्यसको 10 गुणा वृद्धि हुन्छ, स्मरण शक्ति बढ्छ, पोजिटिभ सोचहरू आउँछन्, पोजिटिभिटीको वृद्धि हुन्छ। अनि अमलाको फेदमा गएर तपाईँले चाहिँ यसो त्यहाँ ठाउँ सफा गर्नुहोस्, पूजा गर्नुहोस्, संक्षिप्त धूप दीप नैवेद्य गर्नुहोस्, पूजा गर्नुहोस्, जल अर्पण गर्नुहोस्, अमलाको फेदमा जल हाल्नुहोस्, भिज्ने गरेर जल हाल्नुहोस्। अनि अमलालाई लगाएको, अमलालाई पूजा गरेको, अमलामा छोइएको, त्यहीँ राखिएको टिका यसो निकालेर आफूले लगाउनुहोस्, त्यहाँ प्रणाम गरेर हिँड्नुहोस्। यसले पनि तपाईँलाई धेरै सिद्धि दिन्छ। धेरै नकारात्मक ऊर्जाहरू हामीमा नजान्दा नजान्दै हाम्रो औरा ड्यामेज भइराखेको हुन्छ, नेगेटिभिटी हाम्रो बढिराखेको हुन्छ, कैयौँ प्रकारका यहाँका प्रदूषणहरूले हामीलाई क्याप्चर गरिराखेको हुन्छ, ती सम्पूर्ण चिज बिल्कुल जिरो हुन्छ। यो गर्नुहोला।
यो दुईटा चिज आज गर्नुहोस्। यो दिन हो, सधैँ हाम्रा मैले भन्ने गरेको छु, प्रत्येक दिन हाम्रो हिन्दू धर्म पर्वमय छ र आजको दिन यस्तै हरेक दिनका विशेषताहरू छन्, वैशिष्ट्यताहरू छन्। अनि आजको दिन विशेष गरी यी चिजहरू, यी दुईटा चिजहरू प्रयोग गर्नुहोस्। आउँलाको पूजा गर्नुहोस् 108 नामबाट, शतनामबाट अथवा ओम नमो नारायणाय नमः यो मन्त्रद्वारा तपाईँले ओम नमो भगवते वासुदेवाय जप्नुहोस्, ओम नमो नारायण जप्नुहोस्, जे जप्नुहोस् मन्त्र जप्दै तुलसी अर्पण गर्दै गर्नुहोस् र त्यहाँ राख्नुहोस्। बिल्कुल निष्कलङ्क भावले तपाईँ कामना गरेर एकदमै म यो मात्रै यो तिनवटा कामना मैले भगवानको चरणमा राखेको छु, निश्चित रूपमा जुन कामना मैले राखेको छु त्यसले पूर्णता पाउँछ र म सफल हुन्छु, मलाई यो वरदानको रूपमा मिल्दछ भन्ने दृढ निश्चयका साथमा कसैले नबोलाओस्, कसैले नटोकोस्, तपाईँलाई कसैले डिस्टर्ब नगरोस्, यस्तो ढङ्गले यो तिनवटा चिजहरू, दुईटा चिजहरू गर्नुहोस् तपाईँले आज। यो बडा दिव्य दिन छ, बडा दिव्य दिन, सर्वार्थ सिद्धि योग बनेको छ, यति राम्रो। अझै सक्नुभयो भने त्यो बिचमा तपाईँले चाहिँ त्यो अभिजित मुहुर्तको समयमा गर्नुहोस् जुन मैले अघि भने, अनि निश्चित रूपमा तपाईँले जे कामना गर्नुभएको छ त्यो पूर्ण हुनेछ। तर राम्रो कर्म मात्रै कामना गर्नुहोस् है। मान्छेको मन हो, तरङ्ग हो, अनेक किसिमका कामनाहरू गरिदिन्छ, चाहना राखिदिन्छ, यसले त के के चाहन्छ चाहन्छ, त्यतातिर मनलाई नदौडाउनुहोस्। राम्रो कामहरू जुन प्राप्त गर्नाले तपाईँको परिवारको कल्याण होस्, तपाईँको कल्याण होस्, समाजको कल्याण होस्, त्यस्तो सद्विचार सार्वभौम डिमान्ड गर्नुहोस् तपाईँले सबैको लागि। भएन तपाईँको लागि पनि तपाईँले प्राप्त गरेको चिजले सबैको हित होस्। चाहना त धेरै गर्छ, हुँदो नहुँदो गर्छ मनले, मनलाई दौडिन नदिनुहोस्। भावनात्मक रूपमा परमात्मामा समर्पित भएर गर्नुहोस्, पक्का पुरा हुनेछ। र यति भन्दै अब आजको नियमित कार्यक्रमलाई मैले अगाडि बढाउन चाहन्छु। कार्यक्रमको अन्तमा पनि समय रह्यो भने म केही दिव्य चिजहरू यहाँहरूलाई भनौँला पनि र कार्यक्रम हेर्दै गर्नुहोला। कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो
हेलो
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
गुरुजी नमस्ते, कैलालीदेखि म अस्मिता रिजाल।
हजुर अस्मिताजी, तपाईँको आफ्नै कि अरू कसैको बारेमा?
आफ्नै हो हजुर।
कतिको हेर्नुहुन्छ कैलालीतिर यो कार्यक्रम?
हजुर सधैँ हेर्छु।
सधैँ हेर्नुहुन्छ?
हजुर।
कार्यक्रम उपयोगी छ तपाईँहरूलाई, केही न केही योबाट लाभ मिल्यो जस्तो लाग्छ? हेलो
हजुर।
ए ल भन्नुहोस्, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
2052 8 महिना 15 गते।
2054। बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्नुहोस् न प्लिज।
2052 8 महिना 15 गते।
8 महिना 15 गते।
2052 52।
52। ल अनि समय थाहा छ?
हजुर बिहान 7 बजे।
बिहान 7 बजे। जन्म कहाँको?
कैलाली।
कैलालीकै हो।
हजुर।
ल मैले तपाईँको अस्मिताजी, तपाईँको मैले कुण्डली निकालिसकेको छु, अब ध्यानसँग सुन्नुहोस्। शुक्रबार हो तपाईँको जन्म?
हजुर। हजुर शुक्रबार।
तपाईँको मीन राशि हो?
हजुर।
ए ल अब तपाईँको सुन्नुहोस्, 52 सालले तपाईँको 24 वर्षको समय रनिङ भएको छ। 24 वर्षको समय तपाईँको कुण्डलीमा कस्तो छ र तपाईँको समग्र भाग्य कस्तो छ, भाग्य र भविष्य कस्तो छ, ध्यानसँग सुन्नुहोस्। 24 वर्षसम्म बुधको दशा चलिरहेको छ, त्यसपछि तपाईँको केतुको दशा सुरु हुँदैछ। 24 वर्ष उपरान्त केतुको पोजिसन भने तपाईँको कुण्डलीमा केतुको अवस्था छैटौँ घरमा रहेको छ, यसले मङ्गलको घरमा रहेको छ। 26 वर्षसम्म सङ्कटाको दशा चलेको छ। तपाईँको कुण्डलीमा कालसर्प योग पनि छ, थाहा छ? पहिला कहीँ हेराउनु भएको छ? हेलो,
हजुर।
तपाईँलाई बोल्न मन लागेको छैन हो?
नै हेराएको छैन।
होइन, तपाईँले उता टिभीको भोल्युम एकदम हाई गर्नु भएको छ, उता पनि सुन्नु भएको छ, यता फोनमा पनि सुन्न चाहनु भएको छ है? टिभीको भोल्युम कम गर्नुभयो?
ल, अब तपाईँको सायद सम्पर्क विच्छेद भएको छ। एनिवे म तपाईँलाई भनिदिन्छु, टिभी हेरेर बस्नु भएको छ भने, तर तपाईँले जब टिभीमा म मतलब फोनमा हाम्रो स्टुडियोमा तपाईँको कनेक्सन हुन्छ, जब फोन लाग्दछ त्यतिखेर तपाईँको ध्यान अन्ततिर हुनु हुँदैन, किनभने त्यसले मेरो पनि ध्यान भङ्ग गराउँछ, तपाईँलाई पनि ध्यान भङ्ग हुन्छ। मैले तपाईँलाई डिस्कनेक्ट गरिदिएँ, प्लिज है, अर्को दिन कोसिस गर्नु होला अस्मिताजी। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, हजुर
हेलो, हजुर, म बुटोलबाट।
हजुर नमस्ते। बुटोलबाट को बोल्नुभयो?
म स्मिता पाण्डे बोलेँ।
हजुर,
अनि मैले नानीको बारेमा सोध्न खोजेको।
ए तपाईँको नानीको जन्ममिति र समय दिनुहोस् मलाई।
57 साल असोज 26 गते बिहिबार।
असोज 26 गते
बिहिबार।
बिहिबार, समय भन्नुहोस् त।
10:11 रातिको।
10:11 रातिको।
हजुर।
जन्म कहाँको?
जन्म बुटोल अञ्चल हस्पिटलको।
ए
अनि अहिले उसको पढाइको बारेमा अनि उसको के कस्तो हुन्छ सबै घर परिवारमा बताइदिनु होला। अनि
हस्, तपाईँको नानीको मीन राशि हो,
हजुर, मीन राशि हो।
देवका इत्यादि नाम आउँछ है।
देवीयानी भनेर छ सिनेमा।
देव्यानी जे भयो नि देवबाट नाम आउँछ, राख्न त तपाईँहरूले जे राखे नि भयो, दे अक्षरबाट आउँछ नि।
हजुर हजुर। अनि उसले नाम टेक्निकल लाइनमा उ गर्न लगाएको, डक्टरी लाइनमा पढ्नलाई लगाएको भएको छैन, के के गरौँ, केमा निस्किन्छ त्यही अनुसारले बताइदिनुहोस्।
ल, अब ध्यानसँग सुन्नु होला, तपाईँले न सबै कुरो भन्नुभयो भने मैले भन्ने कुरै सिद्धिन्छ फेरि है।
हजुर हजुर हजुर।
ल, अब तपाईँको नानीको अहिलेको बेला शुक्रको दशा चलिराखेको छ। शुक्र विद्यास्थानमा स्वराशिस्थ भएर बुधसँग बसेको छ। विद्या क्षेत्र निकै राम्रो, टाठो मान्छे, आँखाको प्रब्लम चाहिँ अलिकति चस्मा लाउनु पर्ने इत्यादि हुनसक्छ। र तपाईँको नानीको एकदमै विद्या लाइन जुन छ त्यो राम्रो छ। अब हुन त सूर्यको पक्का घर हो, कन्फ्युजनको अवस्थाहरू मेहनत गरेर पनि रिजल्ट अन्तिममा गएर कहीँ कहीँ ह्याङ भए जस्तो हुन्छ। केन्द्रमा चारवटा घर, चारवटै केन्द्रस्थ ग्रह बनेको छ, चारवटै घर, त्यसमा पनि तपाईँको सूर्य र चन्द्र केन्द्रस्थ भएपछि यो महाबली योग बन्दछ। तपाईँको छोरी भाग्यशाली अवश्य छिन्, नानी राम्रो छ। अब तपाईँको 21 वर्षसम्म सङ्कटा छ। यो सङ्कटाको अवस्था, सङ्कटा जुन छ, राहुको अवस्था लग्नमा नै रहेको छ। अनि यसको उपाय गरिदिनुहोस्। नानीले मेडिकल क्षेत्र राम्रो नै हुन्छ। एकादश जुन 11औं स्थानको थानपति छ अथवा त्यो हाउसको चाहिँ लर्ड छ, मङ्गल छ। मङ्गलको तृतीय भावमा पराक्रमको मङ्गल सूर्यको राशिमा बसेर पूर्ण दृष्टिले आफ्नो घरलाई हेरिराखेको छ। त्यसले गर्दा नानीले मेडिकल विषय अन्यथा इनकेस अफ मेडिकल विषयमा सफल भएन भने ब्याङ्किङ क्षेत्र, सिए लाइन, म्याथमेटिक्स, यो दुईटा विषयहरू अवश्य उनको लागि नम्बर 1मा मेडिकल नै राख्नुहोस्, मेडिकल अथवा इन्जिनियरिङ विषय। दोस्रोमा म्याथ अथवा सिए कमर्स विषय, म्याथमेटिक्स, ब्याङ्किङ क्षेत्र, यस्तो क्षेत्र म्याथ म्यानेजमेन्टको सेक्टरमा लाग्न भन्नुहोस्। अनि यो नानीको लागि सङ्कटाको उपाय गर्नुहोस् र राम्रो दिनमा फर्म भर्ने दिन कुन दिनमा राम्रो समय छ, राम्रो मुहूर्त छ। हाम्रो शास्त्रले हरेक काम गर्नको लागि दिनमा नै 6वटा मुहूर्तहरू बाँडेको हुन्छ। अनि त्यो राम्रो समयमा निस्किनु, राम्रो समयमा गर्नु, राम्रो शुभ कार्य गर्दा शुभ मुहूर्तमा निस्केर गर्नु अवश्य हुन्छ, नहुने भन्ने सवालै हुँदैन। घरबाट निस्किने समय अनि आफ्नो मनस्थितिको अवस्था, त्यहाँको वातावरण अनि निस्किँदाको मुहूर्त, यी सबै चिज आपसमा मिल्यो भने नहुने काम पनि हुन्छ। अनि अवश्य सोचेको काम, जुन काम सम्भवै छैन भन्ने छ त्यो काम पनि हुन्छ। यी चिजहरू गर्न लाउनुहोस्। अनि तपाईँको नानीको लागि एउटा यो शनि र बृहस्पति सँगै 12औं घरमा एकदम कठोर परिश्रम गराउँछ यसले, तर सफलता अवश्य दिन्छ। अनि यसको लागि एउटा पुष्पराजको औँठी नानीले बिहिबारको दिनमा सिद्ध गरेर धारण गर्ने। अनि यदि केटी मान्छे अनम्यारिड मान्छेहरूलाई औँठीहरू लगाउन अनकम्फर्ट हुन्छ, कहिलेकाहीँ लकेट बनाएर लगाउँदा नि हुन्छ। यो चाहिँ गुरु होरामा सिद्ध गरेर अथवा गुरुपुख्य योग बनेको दिनमा राम्रो ओरिजिनल पत्थर तपाईँले त्यो पत्थर चाहिँ अब जहाँ पनि पोखराज भने जहाँ पनि पाइन्छ, तर त्यसको टेस्ट गरेर राम्रोसँग त्यो योग्य पत्थर उसलाई लाइफको लागि, फर लाइफको लागि हो, नानीको लागि यो पोखराजको लकेटहरू, ब्रेसलेटहरू केही बनाएर पनि लगाइदिन सक्नुहुन्छ। यो लगाइदिनु होला। बिहिबारको दिनमा माछा मासु नखान भन्नुहोस् र लग्नमा राहु रहेको छ, यसको लागि तपाईँले सूर्यलाई बलि बनाउनुपर्छ, उसँग सहारा लिनुपर्ने हुन्छ। त्यसको लागि आइतबारको दिनमा, रविवारको दिनमा गहुँको दाना चाहिँ एउटा तामाको लोटामा भर्ने अनि आधा आधा गर्ने, आधा माथिबाट सखर राख्ने अनि 2 पैसो त्यहाँ यसो सिक्का पनि राख्ने गर्ने र रातो कपडामा बाँधेर लगेर नदीमा प्रवाहित गराइदिने, सूर्यनारायणलाई अर्घ दिने। यो गर्नाले आदित्य हृदय स्तोत्र अथवा सूर्यको मन्त्र ओम राम ह्रीं ह्रीं सह सूर्याय नमः यो मन्त्रको जप गर्न लगाउनुहोस्। केही नभए पनि सूर्यलाई सूर्य प्रस्थान गर्न लगाउनुहोस्, सूर्यलाई नमस्कार गर्न लगाउनुहोस्, सकर हालेको अर्घ दिन लगाउनुहोस्। यसले चार चाँद लाग्नेछ भाग्यमा। नानीको यी उपायहरू गराइदिनु होला। मैले भनेको चिजहरू सबै नोट गरेर यी साधारण चिजहरू छन्, यो चिज गराइदिनुहोस्। निश्चित रूपमा मेडिकलमा राम्रो डाक्टर बन्न सक्ने, सर्जन बन्न सक्ने, हार्टको विषयहरू, विशेष गरी हार्टको विषयहरू अथवा पेटको महिला सम्बन्धीको विषयहरू अझै पछि गएपछि उनले त्यो विषय मेडिकलमा पनि फ्याकल्टी त्यो लिँदाखेरि अझै राम्रो हुनेछ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो हेलो हेलो। आदरणीय दर्शक महानुभावहरू, कहिलेकाहीँ टेक्निकल्ली केही ऊ हुन्छ, कोही दर्शक आइसक्नु भएको छ, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते गुरुजी।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो,
हजुर म काठमाडौँबाट सुजन बोल्दै।
के नाम भन्नुभयो?
काठमाडौँबाट सुजन।
ए तपाईँको आफ्नै हो?
हजुर हो।
तपाईँ जन्ममिति र समय भन्नुहोस्।
2050 साल
2050 साल
वैशाख 11 गते।
वैशाख 11 गते।
जन्मस्थान चाहिँ आसाम, इन्डियाको आसामको तिनसुकिया जिल्ला।
तपाईँको समय भन्नुहोस् न।
साँझ 5 बजे।
5 बजे।
यो टाइम चाहिँ इन्डियाकै है सर गुरुजी?
ल, इन्डिया तिनसुकिया हो?
हजुर हो।
त्यता बस्नु पनि भयो तपाईँ?
हजुर हो।
ए तिनसुकिया, दिप्लीकोट, हाइलुङ त्यतातिर म धेरै बसेको छु केही समय त्यहाँ।
ए म चाहिँ सदियामा हो सर गुरुजी।
ए ल, अब मैले तपाईँको कुण्डली डिस्प्ले गरिसकेको छु। शुक्रबारको जन्म है तपाईँको,
हजुर हो।
मेष राशि हो।
हो हो।
अब तपाईँको कुण्डली अनुसार तपाईँको कस्तो छ भने केन्द्रस्थ बृहस्पति राम्रै छ, एकादश स्थानको प्राविधिक क्षेत्र विषयहरू तपाईँको लागि राम्रो हो। मङ्गल 11औँमा रहेको छ, तथापि एकादश स्थानको मालिक अष्टम स्थानमा रहेको हुनाले तपाईँले हासिल गरेको विद्या त्यति धेरै युजफुल नहुन सक्छ। कन्फ्युजनमा कहीँ गएर इन्डिङमा बटम इन्ड गर्ने बेलामा तपाईँको कतै केही बिग्रिने हो कि भन्ने सङ्केत यसले एकादश स्थानको मालिक अष्टम स्थानमा छ, तपाईँको आय क्षेत्रलाई यसले कहीँ न कहीँ प्रभावित बनाइदिन सक्छ। र त अन्य चिजहरू तपाईँको बुध र शुक्र सप्तम स्थान विवाह तपाईँको आफूले चाहेको ठाउँमा विवाह गरेर अलि दुखी हुनुपर्ने अथवा प्रेम प्रसङ्गमा तपाईँ अलि धेरै भावुक हुने, धेरै सेन्सिटिभ हुने र त्यो क्षेत्रले तपाईँलाई टाइम टाइममा दुखी बनाउने यस्तो छ। तपाईँ आध्यात्मिक बन्नुहोस्, धार्मिक बन्नुहोस्, जति धार्मिक बन्यो त त्यति तपाईँको भाग्यले काम गर्नेछ। अब तपाईँको के छ भन्नुहोला भने यो औँसीको उसमा तपाईँको औँसी पछिको प्रतिपदा, औँसी नै त छैन, प्रतिपदाको अलिकति घटी भेटेको छ, तथापि औँसीको प्रभाव रहन्छ। सूर्यचन्द्र अष्टम स्थानमा रहनु भनेको तपाईँलाई यो चन्द्रमा अस्त अवस्थामा, सूर्यचन्द्र दुईटै अस्त त हुँदैनन् तर पावरहीन हुन्छन्। सूर्यसँग सँगै बस्नु भने जब औँसीको नजिक पुगिन्छ, चतुर्दशी, औँसी या प्रतिपदा, यो करिब करिब तपाईँको 52 घन्टा सूर्य र चन्द्रमा सँगै हुन्छन्। अनि जब चन्द्रमाको कला कम हुन्छ त्यो समयमा औँसीको समयमा चन्द्रमा शून्य अवस्थामा हुन्छ। अनि यो तपाईँलाई अलिकति दुखिया बनाएको चाहिँ अवश्य छ। यो पनि अष्टम स्थानमा छ चन्द्रमा। मेषको चन्द्रमा कति उच्च हुनुपर्ने, अब यो त सूर्य त मेषमा छ, यसले तपाईँले एकपल्ट चोटपटक भए अलिकति ढाडको समस्याहरू, टाउको हेडेक हुने प्रब्लमहरू गराउन सक्छ। यसप्रति तपाईँले सूर्य चन्द्रमाको अष्टम स्थानको यसको अलिकति उपायहरू गर्नुपर्ने छ, यसलाई गराउनु होला। 50 सालले तपाईँको अहिले 26 वर्ष पुगेर 27 वर्ष 4 महिनासम्म राहुको दशा चलिराखेको छ तपाईँको। अनि राहुको अन्तिम समय छ। अब यसको जप हवन तर्पण मार्जन आदि गरी ग्रह शान्ति गराइदिनुहोस्। बिहान चरा चिडियालाई कमिलालाई अलिकति खानाहरू दिनुहोस्। एउटा शनिबारको दिनमा नरिवलमा कालो धागा बाँध्नु सात पटक सुक्खा नरिवलमा, र तपाईँको टाउकोमा शिरमा एन्टी क्लकवाइज कोही ठुलो मान्छेले घुमाएर लगेर नदीमा प्रवाहित गराइदिनाले तपाईँको कार्यक्षेत्रमा परेको व्यवधानहरू पुरा हुनेछ। तपाईँ क्षमतावान मान्छे हो, प्लानर मान्छे हो, धेरै गर्न सक्नुहुन्छ, गर्न सक्ने अन्डरस्ट्यान्डिङ धेरै छ, अनि क्युरियोसिटिजहरू पनि धेरै छन्, अलि महत्त्वाकांक्षी धेरै बनाइदिन्छ, नैराश्यता पनि दिन्छ। तपाईँको सूर्य र चन्द्रमा अष्टम स्थानमा रहेको सातौँमा शुक्र रहेर तपाईँलाई फिलिङ्सहरू हाई गराइदिन्छ निश्चित रूपमा। तर सूर्य र चन्द्रमा अष्टम स्थानमा रहेको हुनाले यसले तपाईँलाई कहीँ न कहीँ मनोबल कमजोर भन्ने गराउँछ, पिताजीसँग कुरो नमिल्ने गराउँछ, अनि मातापितासँग कुरो नमिल्ने, तपाईँ आफ्नै कुरोहरूलाई अगाडिपट्टि राख्न खोज्ने, त्यस्तो नगर्नुहोस्। जे छ मातापितासँग आज्ञा लिएर काम गर्नुहोस्, आफूलाई लिबरल बनाएर अगाडि बढ्नुहोस्, निश्चित रूपमा तपाईँ सफल हुनुहुनेछ। तपाईँले सफलताको लागि तपाईँले एउटा राम्रो 9 क्यारेटको 9 रत्तीको मुगा धारण गर्नुहोस्, किनभने मङ्गललाई जति सक्यो तपाईँले एक्टिभ गर्नुभयो भने तपाईँको यो चन्द्रमा कमजोर अथवा एकादश स्थानको मालिक तपाईँको राशिको पति उच्च भइदियो भनेदेखि चन्द्रमाको दुष्प्रभाव पनि न्यून हुनेछ। यो गर्नुहोला। यो गर्नको लागि अनि अर्को चाहिँ मङ्गलबारको दिनमा सकेसम्म माछा मासु नखानुहोस्, हनुमान चालिसाको पाठ गर्नुहोस्, अनि राम रक्षा स्तोत्रको पाठ गर्नुहोस्। यो गर्नाले तपाईँलाई धेरै राहत मिल्छ। अलि आध्यात्मिक बन्नुहोस्, तपाईँ धार्मिक हो, भगवान्प्रति विश्वास गर्नुहुन्छ, किनभने धर्मस्थानमा केतु रह्यो भने यसले बृहस्पति तुल्य फल दिन्छ भनेको छ ज्योतिषमा। तर तपाईँ बिचबिचमा कन्फ्युज हुनुहुन्छ अनि आफ्नो जुन रुटिन लाइफ छ त्योबाट विचलित नहुनुहोस्। तपाईँले यदा कदा रुटिन लाइफबाट विचलित, एक दिन भगवान्को आराधना गरे, अर्को दिन मन नलागे दिन गरेन, एक दिन मातापिता सबैको अगाडि हो के रे जस्तो एकदमै राम्रो पर्फर्मेन्स भयो, अर्को दिन अलिकता निराश भइदियो, त्यस्तो नगर्नुहोस्। आफ्नो एउटा लाइफको फ्रेम बनाउनुहोस्, त्यसको अनुसार लाइफलाई लिड गर्नुहोस्, धेरै राम्रो छ। तपाईँ एक दिन सफल हुनुहुन्छ, धनको कमी छैन, विचित्र धन कमाउने ग्रह छ, कार्यक्षेत्रमा सफल हुनुहुन्छ। अहिलेको बेला फाउन्डेसनको इन्डिङ टाइम छ, विदेशको योग पनि राम्रै बनेको छ र यो फाउन्डेसनको करिब करिब घरको वाल पुरा भइराख्न लागेको बेलामा कन्फ्युज नहुनुहोस्, कहीँ वाल ढलिदियो भने फेरि जगबाट सुरु गर्नुपर्छ। यस्तो बेलामा चाहिँ अलिकति आफूलाई सचेत बनाउनु होला। समग्रमा तपाईँ कुण्डली राम्रो छ। थप परामर्श लिन चाहनुभयो भने हाम्रो बालाजीमा माछापोखरीमा बुद्ध महलमा हाम्रो परास्वती ज्योतिष सेवाको कार्यालय छ, त्यहाँ आएर पनि तपाईँले थप सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो त्यहाँ अगाडिपट्टि हेरिराख्नु भएको छ, तपाईँले टिभीको स्क्रिनको अगाडिपट्टि प्लेटमा हाम्रा सम्पर्क नम्बरहरू दिएको छ, त्यहाँ सम्पर्क गरेर पनि थप परामर्श यहाँहरूले लिन सक्नुहुनेछ। यहाँहरूको दिन शुभ रहोस्। नमस्ते। अरू कोही दर्शक आइसक्नु भएको छ, म उहाँलाई पनि स्वागत गर्न चाहन्छु। हेलो,
हेलो नमस्ते।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
म चितवनबाट।
चितवन कहाँबाट?
म चितवन भरतपुरबाट।
ए, अनि तपाईँको आफ्नै हो?
हजुर, मेरो आफ्नै।
आज सबैजना स्टुडेन्टको मात्रै दिन परे जस्तो पो छ त।
हजुर नि, अब स्टुडेन्टहरू पनि लिनु पऱ्यो जस्तो आज।
तपाईँको आफ्नै हो?
हजुर, मेरो आफ्नै।
कतिको हेर्नुहुन्छ प्राइम टाइमको यो ज्योतिष दर्पण कार्यक्रम?
मैले सधैँ रेगुलर हेरिरहेको हुन्छु, अनि आज चाहिँ हिजो नि फोन गरेको, फोन लागेन, अनि आज चाहिँ अब फोन गर्छु भनेर।
लागिहाल्यो आज है।
हजुर हजुर।
ल, तपाईँको जन्ममिति र समय भन्नुहोस्।
मेरो 54 साल माघको 1 गते राति 10 बजे।
54 साल माघ 10 गते।
माघ 1 गते।
ए, माघ 1 गते सङ्क्रान्तिको दिन बुधबार हो।
बुधबार। हजुर।
समय कति बजे?
समय 10 बजेर 50 मिनट दादा। ए 55।
10 बजेर 50 मिनट बिहानको होइन?
हजुर, बेलुकाको।
10:50 PM।
बेलुका।
जन्म कहाँको हो तपाईँको?
म है चितवन भरतपुरको।
ए ल एकछिन धरिराख्नुहोस्।
हजुर।
चितवन। तपाईँको समग्र पार्टिकुलर केही प्रश्न छ कि म समग्रमा भनिदिउँ?
र समग्रमा भनिदिनु होइन, अनि म चाहिँ अझै कुन फिल्डमा चाहिँ अझै इन्ट्रेस्ट भनौँ न, एउटा कुन चाहिँ फिल्डमा जाँदा चाहिँ भविष्यमा राम्रो हुन्छ होइन भनेर चाहिँ भनौँ न।
तपाईँको कर्कट राशि है?
हजुर, कर्कट राशि।
कर्कट राशिको स्वामी चन्द्रमा, चन्द्रमा एकादश स्थानमा रहेको छ। अनि तपाईँको राहु द्वादश स्थानको राहुले शुभ फल नै दिने भयो। केतु छैटौँमा बृहस्पतिको साथ, मङ्गल र सूर्य। तपाईँको ग्रह एकदमै राम्रो छ। प्राविधिक क्षेत्र तपाईँको लागि धेरै राम्रो छ। पछि गएर तपाईँ व्यावसायिक नोकरी भन्दा पनि व्यावसायिक बन्नुभयो भनेदेखि राम्रो कर्पोरेट हाउसहरू चलाउन सक्ने ग्रह छ तपाईँको। ब्याङ्किङ क्षेत्र भन्दा पनि व्यावसायिक क्षेत्र, टुर ट्राभल, होटल, रेस्टुरेन्ट यी चिजहरू तपाईँको लागि एकदम राम्रो। पेट्रोल पम्पहरू तपाईँको लागि राम्रो, इन्स्टिट्युसनल कामहरू, तालिम केन्द्रहरू तपाईँको लागि एकदमै राम्रो हुन्छ। अनि तपाईँको विदेशको योग पनि सातौँको शनि जब मीन राशिमा हुन्छ भनेदेखि यसले क्यारियर र प्रोफेसनलाई पनि हेर्छ। यसले गर्दा तपाईँको विदेशको धन, विदेशी संस्थाहरूसँग रिलेटेड धन, पाश्चात्य धनहरू कमाउने ग्रह पनि तपाईँको बनेको छ। कन्फ्युजन अलिकति बढिराखेको छ अहिलेको बेला। तपाईँको 29 वर्षसम्म शुक्रको दशा, आमाको यो किडनी पत्थरी सम्बन्धीको केही समस्या देखिएको थियो? तपाईँको यस्तो किसिमको समस्याहरू देखिन सक्छ। अब यो अर्को चिज तपाईँले 30 वर्षसम्म सङ्कटाको दशा चलिरहेको छ। सङ्कटाको स्वस्ति शान्ति अवश्य गराउनुहोस् अनि यसले शुभ फल नै प्रदान गर्छ। तर जुन जुन हाउसमा राहु बसेको छ त्यहाँ सूर्यको राशि छ। सूर्यको अवस्था तपाईँ पराक्रमको भावमा त छ, सूर्य स्वराशि त छ, तर त्यहीँको त्यही राशिमा घर साटेको छ। अनि त्यो घर साटेर बस्दिनाले एउटाको प्रभाव अर्कोलाई पार्दछ, एउटाको शुभ फल उसले आफ्नो स्वभाव र गुण अनुसारको कर्म गर्न थाल्दछ, तर त्यो अर्कोले कसैको अधीनमा छ। त्यसो भयो भने न ऊ आफ्नो नेचर वाइज आफ्नो गुण र स्वभावको कर्म गर्न सक्दछ, न अर्कोले भनेको नै पूर्ण स्वीकार्न सक्दछ। नेचरसँग डिफरेन्ट हुन्छ। अनि यो तपाईँको चाहिँ अलिकति कन्ट्रोभर्सियल ऊ बन्यो भनेदेखि विचारमा मतिभ्रष्ट हुन सक्छ, वैचारिक द्वन्द्व रहन सक्छ, कन्फ्युजनको अवस्था सिर्जना हुन सक्छ। त्यसको लागि तपाईँले यो अलिकति उपाय गर्नुपर्ने छ। यसको लागि तपाईँ कुनै दिन काठमाडौँ आउनुभयो भने एकपटक भेट्नुहोस्। दुई तिनवटा चिज तपाईँको एउटा सूर्यको घरमा जब 12औं 12th हाउसमा राहु रहन्छ, 6-12 को राहु केतुले शुभ फल दिन्छ त अरू ग्रहको दाँजोमा शुभ फल दिन्छ त भनिएको छ। तथापि एउटा चिज तपाईँ ख्याल गर्न पर्ने के छ भन्नु होला नि, यो तपाईँको बुद्धिलाई यसले भ्रमित बनाइदिन सक्छ। साथीभाइ प्रेम प्रसङ्गको कारणबाट तपाईँलाई अकारण नै एक दिन भए पनि तपाईँलाई जेल जानुपर्ने, थुनिनु पर्ने, अनि कहीँ न कहीँबाट अलिकता तपाईँको मान प्रतिष्ठा सम्मानमा कतै त्यसले आँच आउने हो कि भन्ने किसिमको अवस्थाहरू सिर्जना गर्न सक्छ 30 वर्षभित्रमा। यो चाहिँ तपाईँ अलिकति केयर गर्नुहोला। त्यस्तो चिजमा तपाईँ निश्चित रूपमा तपाईँको सूर्य जुन पञ्चम स्थानमा रहेको छ यसले तपाईँलाई सही नै लिड गर्छ, दिशानिर्देश सही गर्छ, राइट रङ छुट्याउँछ, यसले विवेक त दिन्छ तपाईँलाई, तर पनि ग्रहले गर्ने प्रभाव त गर्छ। कहिलेकाहीँ केतुले राहुले जब विवेकमा आएर बसिदिन्छ त्यसले अन्धकार बनाइदिन्छ। यी छाया ग्रहहरू हुन् सबै, जतिसुकै विवेक भए पनि तपाईँको चाहिँ 100 वाटको बल्ब बालिएको छ, बाहिरबाट कोठामा बालिएको छ, बाहिरबाट केही चिजले ढाकिदियो भनेदेखि त्यहाँ चाहिँ किरण शून्य हुन्छ, प्रकाश शून्य हुन्छ। त्यस्तै जस्तो ग्रह आफ्नो ठाउँमा बल्ब त त्यहाँभित्र पनि बलिराखेको छ तर ढाकिएको छ, उसले गर्ने काम त गरिराखेको छ, यस्तो किसिमको छ। अनि त्यसले गर्दा तपाईँले यो ग्रहहरूको प्लानेट्सहरूको ब्यालेन्स मिलाउनुहोस्। अनि तपाईँले एउटा मुन स्टोन सोमबारको दिनमा एउटा मुन स्टोन सिद्ध गरेर दायाँ हातको कान्छी औँलामा चाँदीमा राखेर कि मोती, राम्रो मोती पाउनु भने मोती लगाउनुहोस्, मुन स्टोन लगाउनुहोस्, दुईटा मध्ये, अथवा व्हाइट पुष्पराज लगाउँदा नि हुन्छ। तपाईँले व्हाइट पुष्पराज लगाउनुहोस्। यसले दुईटै ग्रहहरू तपाईँको 6 र 11 को कम्बिनेसन जुन छ यी दुईटैलाई हुने गरेर पनि व्हाइट पुष्पराज लगाउनु भयो भने राम्रो हुन्छ। अनि तपाईँले सोमबारको दिनमा बिल्कुल माछा मासु नखानुहोस्। भगवान भोलेनाथको ओम नमः शिवायको पञ्चाक्षरी मन्त्रको जप गर्नुहोस्। जहाँ भगवान शिवको मन्दिर देख्नुहुन्छ, तपाईँ कुनै कार्यमा जाँदै हुनुहुन्छ, कहीँ केही छ, त्यहाँ पक्का नमन गर्नुहोस्, सद्भावसँग जोडिनुहोस्। सकेदेखि यसो 2 पैसा दक्षिणा भोलेनाथलाई चढाउनुहोस्, फलफुलहरू केही चढाउनुहोस्, नमन गरेर हिँड्नुहोस्। शिवजी तपाईँको जीवनमा, तपाईँ कर्कट राशिको मान्छे, चन्द्रमा धनस्थानमा छ, तपाईँले शिवको जति उपासना गर्नुभयो त्यति तपाईँको भाग्य वृद्धि हुन्छ। कार्यक्रम हेर्दै गर्नुहोला। नमस्ते आदरणीय दर्शकवृन्दहरू, अब आजको हाम्रो ज्योतिषको निर्धारित समय करिब सकिन लागेको छ। अब भोलि फेरि यसै समय म ज्योतिष दर्पण लिएर त उपस्थित हुने नै छु। अन्तिममा मैले यहाँहरूलाई जहिले पनि भन्ने गरेको छु, सिन्स लास्ट फ्यु डेज मैले केही अनुरोध गरिराखेको छु यहाँहरूलाई। त्यो हो हाम्रो कार्यक्रम, हाम्रो एउटा भागवत धन धान्याचल महायज्ञ हामीले आयोजना गरेका छौँ। के का लागि भन्दा अनाथ बालबच्चाहरूका लागि, जसको आमा छैन, बाबा छैन, अनि जसको संरक्षक छैन, जसको अभिभावक छँदै छैन, त्यस्ता किसिमका बच्चाहरूलाई हामीले रेस्क्यु गरेर मतलब लिएर आएर विधिवत रूपमा सञ्चालन भएको हाम्रो एउटा बालगृह छ, बच्चाहरूको आश्रम छ। त्यो आश्रम सञ्चालन गरेका छौँ। त्यहाँ विभिन्न जातिका, यही जातिका हामीहरू, तपाईँहरूलाई लाग्ला गुरुजी ब्राह्मण भएको हुनाले, पण्डित भएको हुनाले ब्राह्मणकै बच्चाहरू राख्नु भएको होला, होइन। त्यहाँ विभिन्न जातिका बच्चाहरू छन्, विभिन्न क्षेत्रका बच्चाहरू छन्, अनाथहरू छन्, बाबा मम्मीहरू एड्स पीडित भएर मतलब एड्स पीडितका बच्चाहरू छन्, तर नानीहरूमा त्यो सङ्क्रमण नहुँदै हामीले चाहिँ ल्याएका छौँ। नानीहरूमा त्यो देखिएको छैन। कैयौँ छन् भुइँचालोबाट बाबा आमा दुइटै गुमाएका, संरक्षक कोही नभएका छन्, कोही आमा बाबा दुइटैको डेथ भएको त्यस्ता बच्चाहरू छन्। यस्ता बिल्कुल निडिजहरू छन् हामीसँग। अनि 1 देखि 10 क्लाससम्म, +2 सम्म पढ्ने छोरीहरू छन्, त्यहाँ छोराहरू छन्। अनि हामीसँग ती बच्चाहरूको संरक्षक हामी, गार्जियन्स हामी, अभिभावक हामी, मातापिता नै हामी भएर जे जसरी सकिन्छ तिनीहरूको हामीले सेवा गरिराखेका छौँ अहिलेसम्म। तर हामीहरूले सोर्स जुटाउन सकेका छैनौँ, तिनीहरूको लागि हामीले भवन बनाउन सकेका छैनौँ, आफ्नै आवास छैन। हामीले भाडाको एउटा जग्गा लिएर टहरो बनाएर बच्चाहरूलाई राखेका छौँ त्यहाँ। एन केन हामीले तिनीहरूलाई प्राइभेट स्कुलमा नै आधुनिक शिक्षा नै दिइराखेका छौँ अनि पढिराखेका छन्। जसरी तसरी तिनीहरूको गाँसबास कवासको प्रबन्ध त गरेका छौँ, तर भोलिको लागि कुनै पनि हामीसँग दह्रो आधार छैन, आर्थिक अक्षय कोषहरू छैन, आफ्नै भूमि भवनहरू छैन, बनाउनु पर्ने संरचनाहरू धेरै छन्, हामीसँग स्रोतहरू छैन। त्यसले गर्दा हामीले सबै भक्तहरूलाई निवेदन गर्दै हामीले 11 गते चैत्र, यो आगामी चैत्र 11 गतेबाट अब आइसक्यो, 11 गतेबाट 19 गतेसम्म हामीले त्यहाँ धन धान्याचल श्रीमद् भागवत महायज्ञ आयोजना गरेका छौँ, विशुद्ध रूपमा ती बच्चाहरूको लागि, तिनको कल्याणार्थ, तिनको शिक्षा दीक्षाको लागि, तिनको पालन पोषणको लागि। भोलि गएर ती नानीहरू, ती बच्चाहरू राम्रा छन्, पढाइमा ट्यालेन्ट छन्, तिनीहरू भोलि गएर राष्ट्रको मूलधारमा सक्षम नागरिक बनेर तपाईँ हाम्रो अगाडि उभिन सके भने हामीलाई त्यो बडा गौरवको क्षण हुनेछ। ती बच्चाहरू उच्च तहमा, उच्च पदमा पुगे राष्ट्रका भने सक्षम नागरिक बनेर ती अनाथहरू पनि, सहाराहीनहरू पनि, गरिब घरमा जन्म लिएर पनि उनीहरू राष्ट्रको महत्त्वपूर्ण ठाउँमा पुग्न सक्दा रहेछन् भन्ने हामीले त्यो उदाहरण प्रस्तुत गर्न सक्यौँ। त्यो हाम्रो लक्ष्य भनेको त्यो हो। त्यहाँ हामी पुग्न सक्यौँ भने हामीले आफ्नो जीवनलाई, आफ्नो कर्मलाई धन्य ठान्नेछौँ, तर तिनीहरूको जीवन सधैँको लागि धन्य हुनेछ। त्यसको लागि तपाईँहरू जस्ता दानवीरहरूको, यस्ता सज्जनहरूको, सद्भाव राख्नेहरूको, दया करुणाले परिपूर्ण भएका यस्ता भक्तहरूको हामीलाई आवश्यकता छ।
तपाईँहरूको सहयोगको आवश्यकता छ, तपाईँहरूको सहयोगी हातहरूको त्यहाँ आवश्यकता छ र तपाईँको समग्रमा उपस्थिति आवश्यकता छ। त्यसै आश्रमको प्राङ्गणमा हामीले आयोजना गरेका छौँ। त्यसले गर्दा तपाईँहरू त्यहाँ केही नभए पनि उपस्थित भएर सद्भाव राख्न सक्नुहुन्छ। तपाईँहरूले मन वचन कर्मद्वारा केही सहयोग गरिदिनुहोस्, जुटाइदिनुहोस्, उपस्थित भइदिनुहोस्। केही नभए पनि तपाईँको उपस्थिति हाम्रो कार्यमा अवश्य होस्। यो मैले यहाँहरूलाई अनुरोध गरेँ। यसै मिडियाको माध्यमबाट यहाँहरूलाई यसैलाई तपाईँहरूले निमन्त्रणा सम्झिनुहोला। म कहीँबाट पुग्न नसकुला, मसँग मिडियामा यो कार्यक्रम छ, यो मिडिया छ र यसबाटै मैले तपाईँहरूलाई अनुरोध गर्न सक्छु र हार्दिक निमन्त्रणा सम्झिनुहोला। यो मेरो आह्वान हो, तपाईँहरूलाई निमन्त्रणा हो, रिक्वेस्ट हो। निश्चित रूपमा तपाईँहरू आइदिनुहुन्छ र आफ्ना सहयोगी हातहरू सद्भावका साथ सहयोगी हातहरू अगाडि बढाइदिनुहुन्छ। त्यो बिल्कुल पारदर्शी छ, समिति गठन भएको छ। त्यहाँ समाजले नै सबै हाम्रो भत्के पार्टीका चाहिँ कीर्तिपुरवासीहरूले एकदमै सद्भाव राख्नु भएको छ र सहयोगी हातहरू अगाडि आइराख्नु भएको छ। म यसप्रति सम्पूर्ण कीर्तिपुरवासी, विशेष गरी भत्के पार्टीका सम्पूर्ण सज्जनहरूप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। समितिमा उहाँहरू नै हुनुहुन्छ, बिल्कुल पारदर्शी हुनेछ। यसको 2 रुपियाँ पनि तलमाथि हुने छैन। तपाईँहरूले दिएको आनो मानेको सुरक्षा गर्ने, त्यसको संरक्षण गरेर सही ठाउँमा सदुपयोग गरेर सही ठाउँमा त्यसको लगानी गर्ने र प्रयोग गर्ने हाम्रो प्रतिबद्धता छ। र एकपटक अवश्य हाम्रो कार्यक्रममा आइदिनुहोला, ती बालबच्चाहरूलाई देख्नुहोला र हाम्रो त्यहाँको अवस्थालाई पनि देख्नुहोला। मैले यो निवेदन गर्दै आजको कार्यक्रमबाट आज्ञा चाहन्छु, बिदा चाहन्छु। भोलि पुनः ज्योतिष दर्पण लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। यहाँहरूको दिन शुभ रहोस्। म ज्योतिष आचार्य रुद्रनाथ अधिकारीलाई आजको कार्यक्रमबाट आज्ञा दिनुहोस्। नमस्ते।